हजुर क्रोएसियामा कति वर्ष भयो होला?
हजुर सर, लगभग लगभग 4 वर्ष टेकियो भनौँ।
4 वर्ष टेक्नु भएको छ।
हजुर।
के काम गर्दै हुनुहुन्छ?
म चाहिँ बिजुली सम्बन्धी हो।
बिजुली सम्बन्धी। नेपाल र यहाँ बिच के फरक छ?
अब खासै फरक छैन। अब एउटा नेपालमा चाहिँ तार हुन्छ भने यहाँ काबल हुन्छ, त्यति हो।
काबल हुन्छ।
त्यही काबललाई चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ।
भाषामा कतिको कठिनाइ?
अब भाषा सम्बन्धी भनौँ भने त धेरै नै नि।
धेरै धेरै गाह्रो।
धेरै धेरै त हुँदै भएन।
तारलाई के भन्छ यहाँको भाषामा?
तारलाई चाहिँ अब एच्चा भन्छ के अरे।
रिच्चा भन्छ।
अनि अब अर्को कुरा चाहिँ अब काबललाई काबलै भन्छ।
काबलै भन्छ। जोड्नेलाई के भन्छ?
जोड्नेलाई स्पोय।
स्पोय भन्छ। स्पोय भनेको त अब नयाँ तपाईँ हामी यसरी बोलिरहेका छौँ, उहाँहरूले सुनिराख्नु भएको छ र हाम्रो बारेमा पनि केही बोलिदिए हुन्थ्यो, हामीलाई पनि केही सन्देश दिए हुन्थ्यो भनेर उहाँ पर्खिनु भएको छ। उहाँलाई चाहिँ के सन्देश दिनुहुन्छ?
राम्रो हो। उहाँहरूले चाहिँ अब केही समस्या पर्यो भने हामीलाई यो बिजुली सम्बन्धी नयाँ आएको मान्छेलाई केही समस्या पर्यो जडानमा यताउता यस्तो गर्नु पर्यो भने, बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। त्यसको चाहिँ सल्लाह हामी दिनेछौँ।
हजुरले दिनुहुन्छ यसको?
हजुर।
ढुक्क भयो हुन्छ।
ढुक्क एकदम।
हाम्रो कथा युट्युब मार्फत हेरेर बस्नुहुने अथवा टिकटकबाट बस्नुहुने उहाँलाई तपाईँले बुझाउन सक्नुहुन्छ यो काम बारेमा?
बिजुलीको सम्पूर्ण काम जति पनि यहाँ क्रोएसियामा छ, सम्पूर्ण कामको लागि चाहिँ सम्झिनु भयो भने कसरी गर्ने र कुन तरिकाले जोड्नु पर्ने हो र कुन तरिकाले राख्नुपर्ने हो, त्यसको विषयमा चाहिँ हामी सम्पूर्णलाई चाहिँ सहयोग गर्नेछौँ।
श्रोता दर्शकवृन्द, हामी यस्तै यस्तै कथा लिने मेरो प्रयास रहन्छ। क्रोएसियामा ट्याक्सी ड्राइभर होस्, इलेक्ट्रिसियन होस्, कन्स्ट्रक्सन क्षेत्रभित्र होस्, पाइप फिटर होस्, मेसन होस्, कार्पेन्टर होस्, यस्तै यस्तै भिडियो हरेक हप्ताको बुधबार नेपाली समयअनुसार 6 बजेको पर्खाइलाई यहाँहरूले भने निरन्तरता दिनुपर्ने हुन्छ र हप्ताको एक दिनको लागि म पनि यहाँहरूमा भिडियो ल्याउनको लागि म पनि प्रयत्न रहनेछु।